हेलो, नमस्ते सबैजनालाई। आज म हजुरहरूलाई डिम्याट खाता, मेरो सेयर एकाउन्ट अनि डिम्याट एकाउन्ट चाहिँ एक्सपायर भएको छ भने हजुरहरूको त्यसलाई चाहिँ कसरी रिन्यू गर्ने, फेरि कसरी पे गर्ने अनि कसरी त्यसलाई एक्टिभ गर्ने भन्ने कुराको बारेमा सम्पूर्ण जानकारी दिनेछु। हजुरहरूले स्टेप बाई स्टेप मेरो भिडियोलाई चाहिँ हेर्नुहोला र त्यसैलाई फलो गरेर चाहिँ हजुरहरूले एक्सपायर भएको डिम्याटलाई फेरि सञ्चालन गर्न सक्नुहुनेछ। अब लागौँ भिडियोतर्फ। सबैभन्दा पहिले हजुरहरूले मेरो सेयर लगइन गर्नुभयो भने यस्तो देखाउनेछ। मैले यहाँ एपबाट जानु, म चाहिँ एप बन्द गरेँ। अब म लाग्छु। सबैभन्दा पहिले हजुरहरूले क्रोम ब्राउजर ओपन गर्नुहोला। क्रोम ब्राउजर ओपन गरिसकेपछि यहाँ सर्च गर्नुहोला मेरो सेयर भनेर। मेरो सेयर भनेर यहाँ सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस देख्न सक्नुहुन्छ। यहाँ ओपन गरिसकेपछि हजुरहरूले कुन ब्याङ्क हो त्यहाँ ब्याङ्कको नाम लेख्नुहोला। ग्लोबल, मैले ग्लोबलबाट भए हुनाले ग्लोबल मैले सेलेक्ट गरेँ। अनि त्यस पछाडि आफ्नो आइडी पासवर्ड हानिसकेपछि हजुरहरूले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अनि यहाँदेखि हजुरहरूले प्रोसिड गर्नुहोला। प्रोसिड गरिसकेपछि हजुरहरूले विभिन्न एपबाट, वालेटहरूबाट चाहिँ हजुरहरूले पे गर्न सक्नुहुन्छ, जुनमा हजुरको एकाउन्ट छ त्यहीँदेखि। म चाहिँ इसेवा आइडीबाट अहिले पे गर्न लागिरहेको छु। मैले इसेवामा ट्याप गरेँ। यहाँ गरिसकेपछि हजुरहरूले इसेवा यो गरिसकेपछि हजुरहरूले के के चाहिँ रिन्यू गर्ने, मेरो सेयर र डिम्याट एकैचोटि गर्ने कि मेरो सेयर मात्र गर्ने कि डिम्याट मात्र गर्ने भनेर देखाउँछ। हजुरहरूले मेरो सेयर र डिम्याट दुइटै गर्नुपर्ने हुन्छ। यहाँ टिक लगाइसकेपछि हजुरहरूले कति वर्षको लागि चाहिँ रिन्यू गर्ने, प्रत्येक वर्ष गर्नुपर्ने हुन्छ होइन, त्यसको चार्ज अलग अलग हुन्छ। जस्तै यहाँ एक वर्षको लागि हो भने एक वर्षमा क्लिक गर्नुहोला। यहाँनिरको यो उसमा थिच्नुभयो भने हजुरहरूले कति वर्षको लागि गर्ने हो त्यो पनि देखाउँछ। म चाहिँ एक वर्षको लागि यहाँ क्लिक गरेँ। यो माथिको रहेको छ मेरो सेयरको लागि मात्र भने, यो तलको रहेको छ डिम्याट एकाउन्टको लागि। मेरो सेयर र डिम्याट एकाउन्ट छुट्टा छुट्टै गरी पे गर्नुपर्ने हुन्छ। अब यहाँ तलमा पनि छ होइन, कति वर्षको लागि त्यही अनुसार हान्नु होला। अनि यति गरिसकेपछि मेरो सेयरको 50 रुपियाँ रहेको छ भने डिम्याटको लागि चाहिँ 100 रुपियाँ गरेर जम्मा आरएस 150 रुपियाँ रहेको छ। अब मैले प्रोसिड गरेँ। प्रोसिड गरिसकेपछि हजुरहरूको यहाँ टोटल एमाउन्ट देखाइरहेको छ। अनि अब यहाँ मैले इसेवा आइडी लगइन गर्न गइरहेको छु। पछि I am not रोबोटमा क्लिक गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि हजुरहरूले रजिस्टर लगइनमा क्लिक गर्नुहोला। लगइनमा क्लिक गरिसकेपछि हजुरलाई एउटा एनसेलमा चाहिँ हजुरहरूको इसेवा आइडीको मोबाइल जुन रजिस्टर हुन्छ त्यसमा चाहिँ पिन दिने गर्दछ। ओपिटी जुन रजिस्टर भएको हुन्छ त्यसमा चाहिँ डिजिट नम्बर आउने गर्दछ। त्यो नम्बर चाहिँ यहाँ हानेर हजुरहरूले भेरिफाई गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि हजुरहरूलाई यहाँ अगाडि लगिसकेको छ। इसेवा आइडीभित्र हजुर लगइन गरिसक्नु भएको छ। अब चाहिँ यहाँ कन्टिन्यू गर्नुहोला। कन्टिन्यू गरिसकेपछि हजुरहरूले कुनबाट पे गर्ने, लिङ्क ब्याङ्क एकाउन्ट गर्ने कि डाइरेक्ट इसेवाको आइडीबाट गर्ने भनेर देखाउँछ। म चाहिँ इसेवा आइडीबाटै गर्न चाहन्छु।